Hello, my dear students. Good morning and welcome to all of you in CLC Physics and Maths Space YouTube channel. र आज चाहिँ हामी BE Civil first semester, BE Computer second semester अन्तर्गत रहेको सब्जेक्ट अप्लाइड फिजिक्स भन्ने सब्जेक्टको लास्ट च्याप्टर अर्थात् च्याप्टर 8 थर्मल फिजिक्स है, अथवा त्यो च्याप्टरको नाम लेखा छ fundamentals of thermodynamics and heat transfer भन्ने च्याप्टरको रेगुलर न्यूमेरिकल लेक्चर सिरिज अन्तर्गत आज यो च्याप्टरको तेस्रो सिरिज चाहिँ हामी स्टार्ट गर्न गइरहेका छौँ। र यो च्याप्टरको पहिलो लेक्चर सिरिजमा चाहिँ मैले फर्स्ट ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड 1 देखि 6 सम्म 6 वटा एकदमै इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट न्यूमेरिकल्सहरू चाहिँ मैले सल्भ गरेको थिएँ। त्यसपछि लेक्चर सिरिज नम्बर 2 मा यसकै पार्ट 2 मा चाहिँ मैले सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड क्वेसन नम्बर 7 देखि क्वेसन नम्बर 12 सम्म गरी 6 वटा न्यूमेरिकल मैले सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग सल्भ गरेको थिएँ। र आजको लेक्चरमा चाहिँ म क्वेसन नम्बर 13 देखि क्वेसन नम्बर 19 भनेपछि हामीसँग 7वटा न्यूमेरिकल हुन आउँछ। र यो 7वटा न्यूमेरिकलहरू मध्ये यो दुईटा न्यूमेरिकल है, यो दुईटा न्यूमेरिकल चाहिँ अझै पनि सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड छ भने बचेको चाहिँ यो 5वटा न्यूमेरिकल चाहिँ हाम्रो हिट ट्रान्सफरसँग रिलेटेड न्यूमेरिकल्सहरू हुन्, जसमा चाहिँ हामी हिट ट्रान्सफरको तीनटा प्रोसेस पढ्छौँ, कन्डक्सन, कन्भेक्सन र रेडिएसन है। रेडिएसनको लागि हामी ब्ल्याक बडी रेडिएसन बुझ्नुपर्ने हुन्छ र त्यसमा Stefan's law of black body रेडिएसनसँग related numerical lecture म चाहिँ भोलि चाहिँ सुरु गर्छु भने आज चाहिँ म यो 5वटा न्यूमेरिकल हाम्रो कन्डक्सन र कन्भेक्सनसँग रिलेटेड न्यूमेरिकल्सहरू हुन् है त। र लास्टमा चाहिँ म यो च्याप्टर 8 भित्र जतिवटा पार्ट भए पनि लास्टमा चाहिँ म सबै पार्टहरूलाई एउटैमा कम्बाइन गरेर ग्रान्ड रिभिजन सिरिजको रूपमा 4 घन्टाको अथवा 5 घन्टाको भिडियो राखिदिन्छु र जसले यो 4 अथवा 5 घन्टाको पुरै भिडियो हेर्छ उसले च्याप्टर 8 भित्रको पुरै किसिमको न्यूमेरिकल कन्सेप्ट उसले गेन गर्छ। साथै प्रत्येक न्यूमेरिकल सल्भ गर्नुभन्दा पहिला म चाहिँ त्यो न्यूमेरिकलमा युज हुने फर्मुलाहरूको कन्सेप्ट दिन्छु, त्यसैले उसको कन्सेप्चुअल पोर्सन पनि स्ट्रङ भइहाल्छ है त। ल, सो सुरु गरौँ आजको क्लास। र आजको क्लासमा मैले भनिसके यो दुईटा चाहिँ क्वेसन्स चाहिँ हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड छ। सो हामी यो चाहिँ हिजोको लेक्चरको बचेको चाहिँ क्वेसन्सहरू हो भने आजको चाहिँ हाम्रो लेक्चर रिलेटेड क्वेसन भनेको म कन्डक्सन र कन्भेक्सनसँग रिलेटेड हिट ट्रान्सफरका न्यूमेरिकलहरू सल्भ गर्नेछु। सो ढिलो नगरिकन हामी सुरु गरौँ क्वेसन नम्बर 13 बाट है त। ल, सो क्वेसन नम्बर 13 मा के भनेको छ, पहिला हामीले क्वेसन बुझ्नुपर्ने हुन्छ। क्वेसन पढौँ के भनेको छ। A heat engine receives 400 kilojoule from a source at a temperature of 100 Kelvin, sorry, 1000 Kelvin. It rejects 150 kilojoule of heat to a sink at a temperature of 300 Kelvin. The engine produces 250 kilojoule of work output. Is this a reversible, irreversible or an impossible cycle? ल, यो कुन किसिमको साइकल हो भन्ने किसिमको क्वेसन आयो। यो चाहिँ फर्स्ट लसँग रिलेटेड रहेछ है, यो फर्स्ट लसँग रिलेटेड रहेछ। रेफ्रिजरेटर भनेपछि यो सेकेन्ड लसँग रिलेटेड रहेछ है। ल, सो हामीले चाहिँ सुरुमा के गर्नु पर्यो त, सुरुमा चाहिँ हामीले लेख्नु पर्यो गिभन। सो गिभन that, हामीले केही पनि आएन भने के लेख्नुपर्छ, गिभन लेख्नुपर्छ। सो गिभन that के भनेको छ, फेरि राम्रोसँग क्वेसन पढ्दै बुझ्ने। A heat engine receives 400 kilojoule of heat from a source.
हिट इन्जिनले भनेको वर्किङ सब्सट्यान्सले सोर्सबाट 400 किलो जुल हिट रिसिभ गर्छ। भनेपछि मैले हिजोको क्लासमा के भनेको थिएँ? हिट रिसिभ्ड बाई है अथवा heat absorbed by working substance from the source के हुन्छ? Q1 हुन्छ। सो कति रहेछ? 400 किलो जुल। ल, सो किलो भनेको 10 का पावर 3 ले मल्टिप्लाई गर्ने है। सो 400 इन्टु 10 का पावर 3 जुल अथवा यो भनेको 4 इन्टु 10 का पावर 3 यहाँ छ, 4 5 5 जुल। ल, त्यसपछि के भनेको छ? एट अ टेम्परेचर अफ, ल सो T1 temperature दिया छ हामीलाई। T1 भनेको कति दिया छ? 1000 केल्भिन। ल, त्यसै गरी it rejects 150 kilojoule of heat to the sink. Heat rejected by the working substance to the sink लाई हामी Q2 ले इन्डिकेट गर्छौँ र Q2 भनेको छ 150 किलो जुल। सो यो भनेको 150 इन्टु 10 का पावर 3 जुल भयो। यो भनेको 1.50 इन्टु 10 का पावर 5 जुल। ल, त्यसै गरी सिङ्कको टेम्परेचर कति दिया छ? T2 पनि दिया छ 300 केल्भिन। ल, the engine produces 250 kilojoule of work output. ल, ती हिट इन्जिनबाट हामी कति वर्क अब्टेन गर्न सक्छौँ भनेपछि वर्क आउटपुट हाम्रो छ 250 किलो जुल भनेपछि 250 इन्टु 10 का पावर 3 जुल अथवा यसलाई 2.50 इन्टु 10 का पावर 5 जुल हामी लेख्न सक्छौँ है। ल, अब क्वेसनले भनेको छ is this a reversible, irreversible or in an impossible cycle है। ल, सो यस्तो सिस्टम जसमा चाहिँ वर्किङ सब्सट्यान्सले सोर्सबाट यति हिट एब्जर्ब गर्छ, सोर्सको टेम्परेचर यति छ, सिङ्कमा उसले यति रिजेक्ट गर्छ, सिङ्कको टेम्परेचर यति छ र फाइनली वर्क आउटपुट कति दिन्छ? 250 किलो जुल छ भने त्यो सिस्टम कस्तो किसिमको साइकल हो? रिभर्सिबल साइकल हो कि इरिभर्सिबल साइकल हो कि इम्पोसिबल साइकल हो भन्ने कुरा चाहिँ यसले सोध्यो। सो हामीले के पढाएको छ भनेपछि हाम्रो जति पनि हिट इन्जिनहरू छन् अथवा हिट पम्पहरू छन्, सबै हिट इन्जिनहरू रिभर्सिबल प्रोसेसमा काम गर्छन् है। के गर्छन् त? रिभर्सिबल प्रोसेसमा काम गर्छन्। सो हामीलाई के थाहा छ भनेपछि we know है, we know the maximum possible efficiency, the maximum कुनवाला मम, म्याक्सी वाला मम, the maximum possible efficiency है, maximum possible efficiency of heat engine है, maximum possible efficiency of heat engine for reversible process है। सबै हिट इन्जिनहरू रिभर्सिबल प्रोसेसमै काम गर्छन्। ल, रिभर्सिबल प्रोसेस is, ल हामीले के पढाएको छ? इटा रिभर्सिबल लेखिदिन्छु। सो 1 माइनस Q1 पनि छ, Q2 पनि छ, T1 पनि छ, T2 पनि छ है। भनेपछि फर्मुला हामीले 1 minus Q2 by Q1 use हुन्छ, T2 by T1 use गरे पनि हुन्छ। सजिलो T1 र T2 मा होला, त्यसैले म minus T2 by T1 है, इन्टु कति पर्सेन्ट? 100% है। ल, सो इक्वल टु अब 1 माइनस T2 कति छ हाम्रो? 300 केल्भिन रहेछ। अपन T1 कति रहेछ? 1000 केल्भिन रहेछ, इन्टु 100 डिग्री, सरी 100% है। ल, सो यो दुईटा जिरो दुईटा जिरो क्यान्सल है। ल, सो इक्वल टु अब यहाँ चाहिँ हामीले एलसिएम लियो भने यहाँ केही छैन भने 1 हुन्छ है। सो 10 माइनस 3 7 है, 10 माइनस 3 7, 7 बाई 10 भनेको चाहिँ हाम्रो 0.7 इन्टु 100% गर्दाखेरि हाम्रो एन्सर आउनु रहेछ 70%। ल ठिक छ। यदि जुन इन्फर्मेसन गिभन छ है, यो हिट इन्जिन हो है, र यदि चाहिँ यो हिट इन्जिनको इन्फर्मेसन हो भने, यदि यसले रिभर्सिबलमा काम गर्छ भने है, यदि यो इन्जिनले रिभर्सिबल प्रोसेसमा काम गर्दैछ भने त्यसको इफिसियन्सी हुनुपर्छ 70% को अराउन्डमा हुनुपर्छ, थ्योरिटिकल भ्यालु है। ल, त्यसपछि अल्सो है, अल्सो अब एक्सपेरिमेन्टल भ्यालु हाम्रो कसरी निकाल्न सकिन्छ? एक्सपेरिमेन्टल भ्यालु चाहिँ हाम्रो के हुन्छ भनेपछि हामी के गर्छौँ, इनपुट कति दियौँ, इनपुट भनेको सोर्सबाट वर्किङ सब्सटेन्सले कति इनपुट पायो, कति हिट एब्जर्ब गर्यो है, र हामीले आउटपुट कति पायो त है, त्यो भनेको एक्सपेरिमेन्टल भ्यालु हो। सो क्वेसनले के भन्छ भनेपछि वर्क आउटपुट हाम्रो कति आएको छ, 250 किलोजुल भनेको 2.50 इन्टु 10 का पावर 5 है, अपन सोर्सको टेम्परेचर कति थियो त, सरी सोर्सबाट कति हिट उसले एब्जर्ब गरेको थियो, इनपुट कति थियो 4 इन्टु 10 का पावर 5, 10 का पावर 5, 10 का पावर 5 क्यान्सिल है, क्यान्सिल। अनि त्यसपछि पर्सेन्टेजमा लाग्नु पर्यो भने यसलाई 100% ले मल्टिप्लाई गर्नु पर्यो है, भनेपछि हाम्रो कति आउला 2.50 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो रहेछ 0.625 इन्टु 100 गर्दाखेरि 62.5, ल 62.5% रहेछ, ठिक छ। ल भनेपछि यहाँबाट के देखियो भनेपछि यदि यो इन्जिन को इन्फर्मेसन सही छ भने र यदि यसले रिभर्सिबलमा काम गरेको भए यसको इफिसियन्सी 70% आउनु पर्थ्यो है। तर एक्सपेरिमेन्ट इनपुट कति लियो र फाइनली आउटपुट कति दियो त्यसलाई हेर्दाखेरि हाम्रो इफिसियन्सीको एक्सपेरिमेन्टल भ्यालु कति आयो 62.5 अर्थात् 62.5%। ल सो यसको मतलब यो जुन इन्जिन काम गर्दैछ त्यो इन्जिन चाहिँ के रहेछ त, रिभर्सिबल होइन, त्यो इरिभर्सिबल इन्जिन हो भनेर बुझ्नुपर्छ। सो तिमीहरूले कन्क्लुजन लेख्नु पर्यो भने के लेख्ने, सिन्स इटा एक्सपेरिमेन्टल है is less than eta reversible है, ठिक छ। So given cycle is irreversible है, कस्तो साइकल रहेछ, इरिभर्सिबल साइकल रहेछ है। So eta experimental less than eta reversible, so given cycle is irreversible cycle भनेर चाहिँ तिमीहरूले कन्क्लुजन लेख्नुपर्ने हुन्छ। ल सो यस्तै गरी अब हामी क्वेसन नम्बर 13 पछि जान्छौँ क्वेसन नम्बर 14 मा। र क्वेसन नम्बर 14 मा चाहिँ हाम्रो के भनेको छ, क्वेसन हेरौँ पहिला। A refrigerator takes heat from water at 0 degree Celsius है। सो भनेको मतलब हामीले बोतलमा पानी राख्यौँ अथवा कुनै चिजमा पानी राख्यौँ है, र रेफ्रिजरेटरले त्यो वाटरबाट हिट गेन गर्छ है। वाटर कति डिग्री सेल्सियसमा, 0 डिग्री सेल्सियसमा, and transfer it to our room at 27 degree Celsius. वाटरबाट hit लिएर अनि त्यसपछि सराउन्डिङमा चाहिँ अथवा रुममा चाहिँ उसले के गरिदिन्छ, हिट ट्रान्सफर गरिदिन्छ र सराउन्डिङको टेम्परेचर अथवा रुमको टेम्परेचर छ हाम्रो 27 डिग्री सेल्सियस, ठिक छ। ल if 100 kg of water is converted in ice at 0 degree Celsius, then calculate the work done है, ठिक छ। ल ब्राकेटमा latent heat of ice is 3.4 into 10 का पावर 5 जुल पर केजी भनेर गिभन छ, ठिक छ। ल सो हामीलाई के थाहा छ भनेपछि हिट इन्जिन र हिट पम्पमा यही फरक छ कि हिट इन्जिनले जहिले पनि सोर्सबाट केही अमाउन्ट अफ हिट एब्जर्ब गर्ने, आफू बर्न हुने वर्किङ सब्सटेन्स र बढी भएको हिट सिङ्कमा रिजेक्ट गर्ने र बचेको चाहिँ हाम्रो वर्क डन हामी अब्टेन गर्छौँ है। र हिट पम्प भनेको रेफ्रिजरेटरमा चाहिँ के हुन्छ, प्रोसेस रिभर्सिबल हुन्छ है, उल्टो प्रोसेस रिभर्स प्रोसेस हुन्छ। र यसमा चाहिँ के हुन्छ भनेपछि वर्किङ सब्सटेन्स अर्थात् रेफ्रिजरेन्टले हिट हट रिजर्भरबाट चाहिँ एब्जर्ब गर्दैन कि कोल्ड रिजर्भरबाट हिट एब्जर्ब गर्छ र हट रिजर्भरमा रिजेक्ट गर्छ। त्यसैले यसमा रेफ्रिजरेटरले के गरेको छ, 0 डिग्री सेल्सियस वाटरबाट उसले हिट एब्जर्ब गरेको छ, लिएछ है, र कम टेम्परेचरबाट एब्जर्ब गरेर रिसिभ गरेर हाई टेम्परेचर जब कि 27 डिग्री सेल्सियसको रुममा के गर्दैछ उसले रिजेक्ट गर्दैछ, ठिक छ। सो उल्टो काम गर्दैछ। अब 100 केजी अफ वाटरलाई आइस बनाएको छ अहिले 0 डिग्री सेल्सियस, भनेको मतलब फेज चेन्ज गरेको छ है। सो फेज चेन्ज गर्नको लागि हामीले ल्याटेन्ट हिटको जरुरी पर्छ है। सो ल्याटेन्ट हिट भनेको के हो भनेपछि latent heat is the amount of heat required to convert अथवा to change the state of a matter keeping temperature constant. यदि 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटरमा अथवा 0 डिग्री सेल्सियसको वाटरलाई 0 डिग्री सेल्सियसको आइसमा अथवा 100 डिग्री सेल्सियसको वाटरलाई 100 डिग्री सेल्सियसको भ्यापरमा कन्भर्ट गर्नु पर्यो भने हामीलाई ल्याटेन्ट हिटको जरुरी पर्छ। सो ल्याटेन्ट हिट दुई किसिमका हुन्छन्, एउटा हुन्छ latent heat of fusion of ice है, so latent heat of fusion of ice, र अर्को हुन्छ latent heat of vaporization of water, ठिक छ। So latent heat of vaporization of water भनेको 1 केजी 100 डिग्री सेल्सियसको वाटरलाई 1 केजी 100 डिग्री सेल्सियसको भ्यापरमा कन्भर्ट गर्न कति हिट चाहिन्छ है, जसको स्ट्यान्डर्ड भ्यालु हुन्छ 540 क्यालोरी पर ग्राम, ठिक छ। ल, र एसआईमा लग्यो भने त्यसको भ्यालु हुन्छ 2.26 इन्टु 10 का पावर 5 जुल पर केजी। त्यस्तै गरी 1 ग्राम आइसलाई 0 डिग्री सेल्सियसको आइसलाई 1 ग्राम 0 डिग्री सेल्सियसकै वाटरमा कन्भर्ट गर्नु पर्यो भने टेम्परेचर सेम राखेर फेज मात्रै अथवा स्टेट मात्रै चेन्ज गर्नु पर्यो भने हामीलाई जुन हिट चाहिन्छ त्यसलाई हामी latent heat of fusion of ice भन्छौँ। र latent heat of fusion of ice हुन्छ 80 क्यालोरी पर ग्राम CGS value है। र यसको 80 क्यालोरी पर ग्रामलाई हामीले एसआईमा कन्भर्ट गर्नु पर्यो भने यसलाई 4200 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ र 80 इन्टु 4200 गर्यो भने तिमीहरूको भ्यालु आउँछ 3.26 इन्टु 10 का पावर 5 जुल पर केजी है त। र अब गिभनमा चाहिँ हामीलाई 3.4 इन्टु 10 का पावर 5 दिएको छ भने यदि क्वेसनमै गिभन दिएको छ भने हामी यही भ्यालु चाहिँ लिएर क्वेसन सल्भ गर्छौँ है त। ल, सो फर्स्ट अफ अल हामीले लेख्नु पर्यो गिभन है। ल, सो गिभन that हामीलाई के के दिएको छ भन्यो भने a refrigerator takes heat from water at 0 degree Celsius, ठिक छ। ल, सो बडी टेम्परेचरलाई T1, किनभने T1 हामीले के भनेको छ सोर्सको टेम्परेचर जुन बढी हुन्छ है, र कम टेम्परेचरलाई T2 भन्ने सिङ्कको टेम्परेचर। सो हाम्रो एउटा 0 डिग्री सेल्सियस छ, एउटा 27 डिग्री सेल्सियस छ भने हाम्रो सोर्सको टेम्परेचर T1 भनेको बढीवाला ग्रेटरवाला 27 डिग्री सेल्सियस हुने भयो र 27 डिग्री सेल्सियसलाई हामीले केल्भिनमा लग्यो भने कति हुन्छ 300 केल्भिन। सो डिग्री सेल्सियसलाई केल्भिनमा लग्नु पर्यो भने 273 प्लस गर्नुपर्छ है। अब यो मैले भन्नु नपर्ला तर भनिसकेँ मैले है। सो 0 डिग्री सेल्सियस भनेको हाम्रो कति हुने भयो 273 केल्भिन। ल, अब मास अफ वाटर है, मास अफ वाटर हामीले कति दिएको छ भनेपछि 100 केजी दिया रहेछ, ठिक छ। ल, अनि latent heat of ice दिया छ, LI लेखिदिएँ मैले, 3.4 इन्टु 10 का पावर 5 जुल पर केजी। ल, सो अब क्वेसनले के भनेको छ क्यालकुलेट the work done, ठिक छ। अब 100 केजी वाटरलाई 0 डिग्री सेल्सियसको वाटरलाई 100 केजीकै 0 डिग्री सेल्सियसको आइसमा कन्भर्ट गर्नको लागि रेफ्रिजरेटरले है केही न केही काम गर्नुपर्छ है, केही न केही काम गर्नुपर्छ भनेपछि हामीले इलेक्ट्रिसिटी सप्लाई गर्नु पर्यो। त्यो इलेक्ट्रिसिटीको कारणले गर्दाखेरि त्यो रेफ्रिजरेट साइक्लिक प्रोसेसमा जान्छ र धेरैचोटि उसले कोल्ड रिजर्भोरबाट हिट लिने र हटमा रिजेक्ट गर्ने, कोल्डबाट हिट लिने र हटमा रिजेक्ट गर्ने गर्दै जाँदाखेरि आइसको वाटरको टेम्परेचर घट्दै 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 बिस्तारै चाहिँ उसले के गर्यो त 0 डिग्री सेल्सियसको वाटर फ्रिज भएर 0 डिग्री सेल्सियसको आइसमा कन्भर्ट हुन पुग्यो है। ल, त्यो भएको हुनाले हामीले सिस्टममा एक्सटर्नल वर्क डन कति गर्नुपर्छ भन्ने कुरा क्वेसनले मागेको छ। ल, त्यसो भए नाउ अब यहाँबाट हामी के निकाल्न सक्छौँ भनेपछि अब यहाँबाट हामी निकाल्न सक्छौँ कि है सिओपी, त्यो रेफ्रिजरेटरको कोएफिसिएन्ट अफ पर्फर्मेन्स कति छ भनेर है। सो now COP है, सिओपी अथवा बिटा इक्वल्स टु हाम्रो फर्मुला के छ? फर्मुला छ हाम्रो T2 divide by T1 minus T2 है, T2 divide by T1 minus T2, ठिक छ। ल, अनि सिओपी कोएफिसिएन्ट अफ पर्फर्मेन्सको डेफिनेसन अनुसार बिटा भनेको खास फर्मुला के हो भनेपछि amount of heat extracted from the sink है, ठिक छ। सिङ्कबाट कति हिट एक्सट्र्याक्ट गर्यो वर्किङ सब्सट्यान्सले है, त्यो भनेको Q2 भन्छौँ हामी है, डिभाइड बाई वर्क डन कति गर्नु पर्यो हामीले W, ठिक छ, इक्वल टु T2 value राख्दै हामी T2 भनेको छ हामीसँग 273 अपन T1 भनेको छ हाम्रो 300 माइनस T2 भनेको छ हाम्रो 273, ठिक छ। ल, सो अर अब Q2 है, Q2 भनेको वर्किङ सब्सटेन्सले अथवा रेफ्रिजरेन्टले सिङ्कबाट कति हिट एब्जर्ब गरेको छ है, अथवा सिङ्कबाट उसले वर्किङ सब्सटेन्समा भनेको वाटरमा सराउन्डिङमा कति हिट उसले ट्रान्सफर गरेको छ त्यो निकाल्नु पर्यो। Q2 थाहा छैन है, अनि W त उसले उसै निकाल भनेको छ। भनेपछि अब चाहिँ हामीले Q2 निकाल्नु पर्यो, W पनि छैन Q2 पनि छैन, त्यसो भए पहिला Q2 खोज्नु पर्यो है। ल, सो एकचोटि चाहिँ म उसै लेख्छु, Q2 by W equals to 273 divide by 300बाट 273 minus गर्यो भने हाम्रो कति आउँछ त 27। ल, यसलाई एउटा इक्वेसन बनाएँ, किनभने हामीसँग Q2 पनि होइन, Q2 पनि छैन, W पनि छैन है। त्यसो भए हामी के निकालौँ भनेपछि हिट लस्ट बाई वाटर है, heat lost by water at 0 degree Celsius to convert ice at 0 degree Celsius। ल, सो 0 डिग्री सेल्सियसको वाटरले कति अमाउन्ट अफ हिट लस गरेपछि 0 डिग्री सेल्सियसकै आइसमा चेन्ज हुन्छ, अर्थात् कति हिट उसले लस गर्यो भने उसले आफ्नो स्टेट चेन्ज गर्न सक्छ भनेर हामी लेखौँ Q2 है। सो Q2 भनेको फर्मुला छ हाम्रो ल्याटेन्ट हिटको फर्मुला हो ML है। M भनेको यो वाटरमा छ अनि यो ल्याटेन्ट हिट अफ आइस, आइसमा चेन्ज हुनु छ। सो MW भनेको कति रहेछ 100 kg है, अनि LI भनेको कति छ हाम्रो 3.4 इन्टु 10 का पावर 5 गर्दाखेरि हाम्रो कति हुने रहेछ 3.4 इन्टु 10 का पावर 7 जुल है। ल, सो यति जुल चाहिँ हाम्रो लस गर्नुपर्ने रहेछ। यदि 0 डिग्री सेल्सियसको वाटरलाई 0 डिग्री सेल्सियसकै आइस बन्नु छ 100 केजी मासको भने वाटरले 3.4 इन्टु 10 का पावर 7 जुल अफ हिट उसले चाहिँ के गर्नुपर्छ त हिट इनर्जी लस गर्नुपर्छ है। ल, त्यसो भए वर्किङ सब्सटेन्सले सिङ्कबाट यति अमाउन्ट अफ हिट उसले के गर्नुपर्ने रहेछ एक्सट्र्याक्ट गर्नुपर्ने रहेछ है। ल, सो अब फ्रम 1, अब इक्वेसन 1 बाट हेरौँ, हामीले निकाल्नु छ W। So W equal to लेखौँ, W equal to के हुने भयो, W यो साइडमा जान्छ, यो मल्टिप्लाईमा आउँछ, भनेपछि W equal to हुने भयो 27 by 273 into Q2 है। सो 27 by 273 into Q2 भनेको हामीले भर्खरै निकाल्यौँ 3.4 इन्टु 10 का पावर 7 है। ल, सो हाम्रो यसलाई क्यालकुलेसन गर्दाखेरि 27 डिभाइड बाई 273 है इन्टु 3.4 इन्टु 10 का पावर 7। ल, सो यति गर्दाखेरि हाम्रो आउने रहेछ है, हाम्रो आन्सर आउने रहेछ 3.36 इन्टु 10 का पावर 1 2 3 4 5 6 है। ल, 6 joule. So this is the answer. यसको मतलब हामीले है सिस्टममा गर्नुपर्ने वर्क डन कति रहेछ त 3.36 इन्टु 10 का पावर 6 जुल है। ल, यसरी चाहिँ हामीले हिट पम्प रेफ्रिजरेटरका क्वेसनहरू आयो भने सिओपी को फर्मुलाहरू अप्लाई गरेर न्युमेरिकल सल्भ गर्न सक्छौँ है त। ल, सो अब चाहिँ हामी क्वेसन नम्बर 13 र question number 14। Question number 13 first law of थर्मोडाइनामिक्ससँग related थियो भने क्वेसन नम्बर 14 हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड थियो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 15 मा। र क्वेसन नम्बर 15 देखि 19 सम्मको पुरै क्वेसन हाम्रो हिट ट्रान्सफरको कन्डक्सन र कन्भेक्सन मेथडसँग रिलेटेड छ र रेडिएसन प्रोसेसबाट हिट ट्रान्सफर कसरी हुन्छ भन्ने कुराको थ्योरिटिकल कन्सेप्ट र न्युमेरिकल चाहिँ म अर्को लेक्चर लिएर चाहिँ म आउनेछु है त। सो क्वेसन नम्बर 15 देखि क्वेसन नम्बर 19 सम्म चाहिँ हाम्रो हिट ट्रान्सफरसँग रिलेटेड क्वेसनहरू छन् है त। र पहिला चाहिँ यो क्वेसन नम्बर 15, 16, 17, 18, 19 सल्भ गर्नुभन्दा पहिला म चाहिँ यो न्युमेरिकलमा युज हुने फर्मुलाहरूको बारेमा चर्चा गर्न चाहन्छु। पहिला म फर्मुला भन्छु, फर्मुलामा युज भएका प्रत्येक सिम्बलको मिनिङ भन्छु, अनि त्यसपछि त्यही मिनिङ अनुसार हामी गिभन लेख्न सक्छौँ। सो पहिला हामी कन्सेप्ट बुझौँ है त। ल, सो यो चाहिँ हाम्रो क्वेसन नम्बर 15 देखि क्वेसन नम्बर 19 सम्म हाम्रो केसँग रिलेटेड छ? यो हिट ट्रान्सफर है, हिट ट्रान्सफरसँग रिलेटेड छ। र हिट ट्रान्सफरको तिनटा फिनोमिनन छ यार है। सो क्लासमा मैले तिनटा फिनोमिननको बारेमा भनेको छु। एउटा हो कन्डक्सन है। सो कन्डक्सन फिनोमिननबाट हाम्रो हिटको ट्रान्सफर हुन्छ। त्यसै गरी कन्भेक्सन है, कन्भेक्सनबाट चाहिँ हाम्रो हिटको ट्रान्सफर हुन्छ। र अर्को चाहिँ हाम्रो के हो? रेडिएसन है, रेडिएसन, ठिक छ। ल, सो यिनीहरूको बारेमा एकदमै विस्तृत रूपमा चाहिँ म क्लासमा भनिसकेको छु। सो कन्डक्सन, कन्भेक्सन र रेडिएसन तिनटा मेथडबाट हिटको ट्रान्सफर पोसिबल हुन्छ। र कन्डक्सनमा चाहिँ मैले फर्मुला पढाएको थिएँ है। सो जस्तै कि यसमा मैले के भनेको थिएँ भनेपछि रेट अफ हिट ट्रान्सफर है, रेट अफ हिट ट्रान्सफरको फर्मुला मैले दिएको थिएँ। रेट अफ हिट ट्रान्सफर है, Q by T equals to KA theta 1 minus theta 2 by X भन्ने फर्मुला चाहिँ मैले दिएको थिएँ है कन्डक्सनमा। र यसमा चाहिँ मैले के भनेको थिएँ, जस्तै कि एउटा रुम छ है, एउटा रुमको ठाउँमा मैले एउटा क्युबोइड बनाएको थिएँ। सो यस्तो किसिमको एउटा रुम छ हामीसँग, ठिक छ, यस्तो किसिमको एउटा रुम छ र यो चाहिँ रुमको एउटा फेस हट हाई टेम्परेचरमा छ है, ठिक छ। सो यसको चाहिँ यो चाहिँ फेस के छ, हट छ, थीटा 1 डिग्री सेल्सियसमा छ है, ठिक छ। एउटा फेस, यो फेस ए भनौँ, ठिक छ। र अर्को फेस जुन छ, अर्को फेस चाहिँ हाम्रो लो टेम्परेचरमा छ है, यो फेस हट छैन, यो फेस कोल्ड छ र यसको टेम्परेचर थीटा 2 छ भने जहिले पनि हिटको ट्रान्सफर हाईबाट, हटबाट के हुन्छ, कोल्डमा हुन्छ। हिट जहिले पनि हाई टेम्परेचर भएको अब्जेक्टबाट लो टेम्परेचरको अब्जेक्टतिर फ्लो हुन्छ, यानि कि heat always transfers from hotter body to colder body है। ल, त्यसैले this is the direction of heat transfer, hotter to colder, Q by T heat transfer, ठिक छ। ल, अब यो फेसको एरिया, फेस एरिया ए भने है। ल, त्यसो भए हामी यो फेसलाई पी भनौँ, यो फेसलाई क्यू भनौँ, ठिक छ। ल, सो दुइटैको फेस एरिया के छ, ए छ, किनभने अपोजिट फेस, एउटा फेस यो भयो भने अर्को फेस त्यो है। यो फेस एकदमै हाई टेम्परेचरमा छ अर्थात् हट फेसमा छ, यो थीटा 1 डिग्री सेल्सियसमा छ भने यसको ठ्याक्कै उल्टो उतातिरको फेस थीटा 2 डिग्री सेल्सियसमा छ, त्यो कोल्ड छ है। र अपोजिट फेस छ भने पक्कै पनि एरिया के हुन्छ, सेम हुन्छ। यसको अपोजिट त्यो फेस, यसको अपोजिट यो फेस, अनि यो फ्लोरको अपोजिट सिलिङ है, दुइटैको सर्फेस एरिया के हुन्छ, सेम हुन्छ। ल, र मानौ कि दुईटा फेस बिचको सेपरेसन, यो फेसदेखि त्यो फेससम्मको सेपरेसन मानौ कि कति छ, एक्स छ है। भने रेट अफ हिट ट्रान्सफर है, rate of heat transfer Q by T equal to हुने रहेछ KA theta 1 minus theta 2 divide by X है, जसमा Q भनेको अमाउन्ट अफ हिट ट्रान्सफर है, Q भनेको अमाउन्ट अफ हिट ट्रान्सफर, कति हिट यहाँबाट यहाँ ट्रान्सफर भयो र कति टाइम भित्र भयो है, ठिक छ, कति जुल हिट ट्रान्सफर भयो र कति सेकेन्ड भित्र भयो भनेर चाहिँ हामी लेखिन्छ। सो Q by T भनेको जुल पर सेकेन्ड अथवा यसलाई हामी के भन्छौँ त, वाट भन्छौँ है। यो Q by T को युनिट हो, ठिक छ। Q by T भनेको जुल पर सेकेन्ड अथवा what. So के लाई भन्छ थर्मल कन्डक्टिभिटी है, ठिक छ। सो म लेखिदिन्छु, क्यू बाई टी भनेको हो हाम्रो अमाउन्ट अफ हिट ट्रान्सफर है, अमाउन्ट अफ हिट ट्रान्सफर है, जसको युनिट हुन्छ जुल पर सेकेन्ड अथवा वाट है। ल, त्यस्तै गरी हाम्रो ए भनेको एरिया फेस हो है, एरिया फेस एक्सपोज है, कति एरियाबाट चाहिँ हिटको ट्रान्सफर भइरहेको छ त्यो एरिया भनेर बुझ्नु पर्यो है। ल, अनि त्यसपछि हाम्रो थिटा 1 र थिटा 2 है, थिटा 1 र थिटा 2 भनेको हाम्रो के हो? टेम्परेचर हो। थिटा 1 भनेको टेम्परेचर अफ हट फेस हो यो भनेको है, टेम्परेचर अफ हट फेस है। हट फेसको टेम्परेचर हुन्छ एकदमै हाई, यो हाई हुन्छ। दुईटा टेम्परेचर दिएको छ भने जुन ठुलो छ त्यो हट फेसको टेम्परेचर हो। र थिटा 2 भनेको चाहिँ हाम्रो टेम्परेचर अफ कोल्ड फेस हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। ल, अनि एक्स भनेको के हो भनेपछि सेपरेसन बिट्विन टु फेसेस है, सेपरेसन बिट्विन टु फेसेस। ल, दुईटा फेस बिचको सेपरेसन है। ल, सो यसरी चाहिँ हाम्रो कन्डक्सन मेथडबाट हिटको ट्रान्सफर ठ्याक्कै यही फर्मुलाबाट हुन्छ है। त्यसैले यो फर्मुला तिमीहरूले सम्झिनु पर्यो र प्रत्येकमा चाहिँ फर्मुलाको मिनिङ बुझ्नु पर्यो। अर्को के पनि रहेछ है, यो केलाई भन्छ थर्मल कन्डक्टिभिटी है, के भन्छ? थर्मल कन्डक्टिभिटी। र यसको युनिट हुन्छ watt per meter per kelvin है, watt per meter per kelvin. मैले के भनेको छु, यदि तिमीहरूलाई न्युमेरिकलको वर्किङ फर्मुला थाहा छ र फर्मुलामा युज भएका सबै सिम्बोलहरूको मिनिङ यदि थाहा छ भने है, हामी सिम्बोलहरूको मिनिङ पनि थाहा छ र युनिट पनि थाहा छ भने हामी गिभन युनिट हेरेर पनि गिभन लेख्न सक्छौँ है। ल, सो यो कुरा विचार गर्ने है। त्यस्तै गरी कन्भेक्सन, यो जुन कन्भेक्सन मेथड छ यसबाट पनि हिटको ट्रान्सफर क्यू बाई टी भनेको ठ्याक्कै यस्तै हुन्छ, तर यहाँ अलग्गै फर्मुला लेखिन्छ एच ए है, HA theta 1 minus theta 2 लेखिदिएँ मैले है। ल, एच भनेको चाहिँ के हो भनेपछि एच भनेको पनि हाम्रो के हो भन्यो भने हिट ट्रान्सफर कफिसियन्ट है, कन्भेक्सन कफिसियन्ट भन्छ। यो एच भनेको पनि के हो त? हिट ट्रान्सफर कफिसियन्ट। यो भनेको पनि हाम्रो हिट ट्रान्सफर कफिसियन्ट है, हिट ट्रान्सफर कफिसियन्ट। र यसको युनिट चाहिँ watt per meter square per kelvin हुन्छ है, watt per meter square per kelvin. विचार गर्ने, यसमा चाहिँ थर्मल कन्डक्टिभिटीको युनिट चाहिँ watt per meter per kelvin मात्रै हुन्छ भने यो एच को युनिट हुन्छ watt per meter square per kelvin, ठिक छ। ल, सो यो फर्मुला युज गरेर गर्दाखेरि यदि क्वेसनमा दुईटा फेस बिचको सेपरेसन दिया छैन है, अथवा यतातिरको वालबाट बाहिरतिर हिट ट्रान्सफर भइरहेको छ, वालको थिकनेस दिया छैन है, अथवा कुनै पाइप छ, पाइप भित्र टेम्परेचर बढी छ र पाइप बाहिर टेम्परेचर कम छ भने भित्रबाट हाम्रो हिटको ट्रान्सफर बाहिर भइरहेको छ तर त्यो वाल जुन पाइपको थिकनेस छैन भने त्यस्तो कन्डिसनमा यो फर्मुला युज गरेर सल्भ गर्न सकिन्छ। जहाँ एक्स छैन है त्यहाँ चाहिँ यो फर्मुला युज गर्ने, ठिक छ। अब ए भनेको त area expose to the A भनेको चाहिँ ल, र एरिया ए भनेको चाहिँ area expose for the transfer of heat है, कति एरियाबाट चाहिँ हाम्रो हिटको ट्रान्सफर भइरहेको छ भन्ने बुझ्नु पर्यो है। थिटा 1 भनेको चाहिँ थिटा 1 भनेको हायर टेम्परेचर, थिटा 2 भनेको लोवर टेम्परेचरकै कन्सेप्ट हामी बुझौँ है। ल, रेडिएसन, अब रेडिएसनमा चाहिँ हामी ब्ल्याक बडी रेडिएसनको कुराहरू आउँछ, जसमा हामी Stefan's law of black body radiation पढ्छौँ। Stefan's law of black body radiation है, Stefan's law of black body radiation। ल, सो रेडिएसन मेथडबाट हिटको ट्रान्सफर भयो भने amount of heat transfer Q by T को फर्मुला हुन्छ है। ल, यसमा हुन्छ सिग्मा ए है, टी का T1 का पावर 4 माइनस T2 का पावर 4, ठिक छ। ल, सो यो फर्मुला चाहिँ हामी युज गरेर चाहिँ रेडिएसन मेथडबाट चाहिँ हामी हिटको ट्रान्सफर निकाल्न सक्छौँ। यदि कुनै अब्जेक्ट पर्फेक्टली ब्ल्याक छैन र त्यसको इमिसिभिटी ई छ भने हामी इमिसिभिटी ई ले पनि मल्टिप्लाई गर्छौँ है। जसमा ई भनेको के अरे? ई भनेको चाहिँ इमिसिभिटी है। ई भनेको के हो त? इमिसिभिटी। अनि सिग्मा भनेको चाहिँ यसलाई भन्छ स्टेफेन्स कन्स्ट्यान्ट है। सिग्मा भनेको के हो त? सिग्मा भनेको स्टेफेन्स कन्स्ट्यान्ट है। स्टेफेन्स कन्स्ट्यान्ट जसको भ्यालु फिक्स्ड हुन्छ 5.67 इन्टु 10 का पावर -8, युनिट हुन्छ वाट पर मिटर स्क्वायर, केल्भिन का पावर 4 हुन्छ है। ल, ए भनेको एरिया अफ ब्ल्याक बडी है, एरिया अफ ब्ल्याक बडी है। ल, अनि त्यसपछि T1 भनेको के हो भन्यो भने T1 भनेको टेम्परेचर अफ ब्ल्याक बडी है, ठिक छ, टेम्परेचर अफ ब्ल्याक बडी। र T2 भनेको के हो भन्यो भने टेम्परेचर अफ सराउन्डिङ है, अथवा टेम्परेचर अफ इन्क्लोजर पनि भन्न सक्छौँ। मानौ कि ब्ल्याक बडीको टेम्परेचर T1 छ र त्यो ब्ल्याक बडीलाई हामीले कुनै चाहिँ इन्क्लोजर भित्र इन्क्लोज गरेर राखेका छौँ भने इन्क्लोजरको टेम्परेचर हो T2 है। र यो T1 र T2 दुईटै चाहिँ एब्सोल्युट टेम्परेचर हुन्, अर्थात् टेम्परेचर इन केल्भिन। टेम्परेचर केमा हुनुपर्छ? केल्भिनमा हुनुपर्छ। सो टेम्परेचर अफ इन्क्लोजर लेखे पनि हुन्छ, टेम्परेचर अफ सराउन्डिङ लेखे पनि हुन्छ। ल, सो यसरी चाहिँ तिमीहरूले कुराकानी बुझ्नुपर्ने हुन्छ। अब जसलाई अब यो पुरै कन्सेप्ट छ, पुरै फर्मुलाहरू थाहा छ है, यो फर्मुला, यो फर्मुला र यो फर्मुला थाहा छ भने र फर्मुलामा युज भएका सबै सिम्बोलहरूको मिनिङ यदि थाहा छ भने उसले है हिट ट्रान्सफर भित्रको कुनै पनि न्युमेरिकल चाहिँ उसले मजाले सल्भ गर्न सक्छ है। ल, सो यति कुरा चाहिँ बुझ्नु पर्यो र गिभन लेख्न जान्नु पर्यो, ठिक छ। ल, सो यसमा चाहिँ के बुझ्ने भनेपछि यदि कुनै अब्जेक्ट पर्फेक्टली ब्ल्याक छ भने E equals to 1 भइहाल्छ, इमिसिभिटी 1 हुन्छ है। यदि कुनै अब्जेक्टको पर्फेक्टली ब्ल्याक छैन र क्वेसनमा इमिसिभिटीको भ्यालु दिया छ भने तिमीले फर्मुलामा E लेख्ने है, ठिक छ। यदि क्वेसनमा इमिसिभिटी दिया छैन भने त्यो E equals to 1 हो, अर्थात् पर्फेक्ट ब्ल्याक बडी कन्सिडर गर भनेको हो क्वेसनले, ठिक छ। ल, सो यो कुरा चाहिँ तिमीहरूले बुझ्ने। अब rate of heat transfer Q by T भनेको पावर पनि बुझ्ने है, पावर निकाल भन्यो भने पनि Q by T नै निकाल्ने हो है। ल, सो अब यति भन्दै म चाहिँ क्वेसन नम्बर 15 स्टार्ट गर्न चाहन्छु। ल, अब यति बुझिसकेपछि क्वेसन नम्बर 15, 16, 17, 18, 19 एकदम चाहिँ हाम्रो तुफान तरिकाले चाहिँ हामी सल्भ गर्छौँ र एकछिनमा चाहिँ हामी पुरा सकाइदिन्छौँ है। के हो तिम्रो नाम बहिनी परिचय पाम, कता हिँडेको बिजुली बालेर, हट भएर पोट भएर ब्युटी भएर हामी क्युटी भएर। ल, सो क्वेसन नम्बर 15 मा चाहिँ हाम्रो रहेको छ a closed metal vessel contains water at 75 degree Celsius। ल, एउटा मेटलको भेसल रहेछ, ठिक छ। कुन मेटल भनौँ? मानौ कि कपर मेटल। तामाको गाग्रीमा है क्लोज गरेर राखेको छ, तामाको गाग्रीभित्र 75 डिग्री सेल्सियसको पानी छ, ठिक छ। ल, the vessel has a surface area of 0.5 meter square। ल, अब त्यो भेसलको सर्फेस एरिया अर्थात् जहाँ जहाँबाट हिटको ट्रान्सफर हुन सक्छ त्यसको पुरै सर्फेस एरिया है हाम्रो कति छ 0.5 meter square and a uniform thickness 4 mm। ल, अनि भेसलको थिकनेस दिएको छ 4 mm। If the outside temperature is 15 degree Celsius, भेसलको बाहिरतिरको सराउन्डिङको टेम्परेचर 15 डिग्री सेल्सियस छ भने calculate the heat loss per minute by conduction। Conduction भित्र एक मिनेटमा कति हिट लस हुन्छ है। ल, ठिक छ। ल, सो भनेपछि हामीले पहिला लेख्नु पर्यो गिभन that है। ल, सो हामीलाई के के दिएको छ? A closed metal vessel contains water at 75 degree Celsius. So यो भयो हाम्रो थीटा 1 भनेको 75 डिग्री सेल्सियस। किन थीटा 1 भयो? किनभने त्यो हट फेसको टेम्परेचर जस्तै त्यो हाई टेम्परेचर हो। 75 प्लस 273 गर्दाखेरि हाम्रो आउँदैछ 348 है, 348 kelvin. The vessel has a surface area vessel छ हाम्रो ए भनेको 0.5 meter square and uniform thickness. थिकनेसलाई x भनौँ। अघि मैले चाहिँ फर्मुला कन्सेप्टमा थिकनेस अथवा सेपरेसन बिट्विन टु फेसेस, भित्र वाटर छ बाहिर सराउन्डिङ छ, त्यो वाटर र सराउन्डिङको बिचको सेपरेसन भनेको थिकनेस हो। एक्स कति छ? 4 mm, ठिक छ। सो 4 mm लाई मिटरमा कन्भर्ट गर्नु पर्यो भने 1000 ले डिभाइड गर्नुपर्छ। 1000 ले डिभाइड गर्नु भनेको 10 का पावर -3 ले मल्टिप्लाई गर्नु हो है। If the outside temperature is 15, ल सो थीटा 2 भनेको छ हाम्रो 15 degree Celsius equal to 15 plus 273 कति हुन्छ? 288 केल्भिन है। ल मलाई त्यही हुन्छ, मलाई चाहिँ 273 288 केल्भिन, ठिक छ। ल भनेपछि calculate the heat loss per minute है। Calculate the heat loss per minute, heat loss per minute भनेको heat loss, amount of heat loss per unit time, Q by T equals to what? कति टाइम भित्र अरे एक मिनेटमा कति हिट लस हुन्छ भनेको 60 सेकेन्डमा चाहिँ कति हिट लस हुन्छ भनेको हो है। ल अनि थर्मल कन्डक्टिभिटी अफ मेटल दिया छ, के को भ्यालु दिया रहेछ 400 watt per meter per kelvin है। ल सो we know, ल we know rate of heat transfer है, रेट अफ हिट ट्रान्सफर। ल so rate of heat transfer Q by T को फर्मुला हुन्छ हाम्रो KA theta 1 minus theta 2 divide by X है। ल एकदमै सिम्पल रहेछ, सबका सब चिज दिया छ, हामीले खालि भ्यालु राखेर क्यालकुलेटर मात्रै चलाउनु छ। 400 इन्टु ए को भ्यालु छ 0.5, थीटा 1 छ हाम्रो 348 माइनस थीटा 2 छ हाम्रो 288 डिभाइड बाई एक्स छ हाम्रो 4 इन्टु 10 का पावर -3। ल सो 400 इन्टु 0.5, 0.5 भनेको 1/2 है, 400 लाई हाफ गरिदिन्छ, यो भइहाल्छ 200 इन्टु अब 348 बाट 288 माइनस गर्यो भने 8 बाट 8 0, 4 बाट 8 हुँदैन, सो 4 बाट 14 हुन्छ, 14 बाट 8 6 भयो, 2 माइनस 2 0 भनेपछि यहाँ 60 डिभाइड बाई 4, अनि 10 का पावर -3 माथि गयो भने 10 का पावर +3 है। ल सो अब 4 1 जा 4, 4 5 जा 20 भयो, अनि त्यसपछि एउटा 0 यहाँ आयो है। ल 6 5 जा 30, 6 5 जा 30, अनि एउटा दुईटा 0 यहाँ छँदैछ, इन्टु 10 का पावर 3। ल भनेपछि 3 इन्टु 10 का पावर 6 जुल पर सेकेन्ड आयो है, ठिक छ। रेट अफ हिट ट्रान्सफर कति आयो? 3 इन्टु 10 का पावर 6 जुल पर सेकेन्ड आयो है। तर क्वेसनले के मागेको छ? Calculate the heat lost per minute है, ठिक छ। पर मिनेट मागेको छ, एक सेकेन्डमा यति हुन्छ भने एक मिनेटमा कति हुन्छ है। Therefore rate of heat lost per minute है। ल so Q by T equal to कति हुने भयो? 3 इन्टु 10 का पावर 6 है, इन्टु एक सेकेन्डमा यति जुल हुन्छ भने 60 सेकेन्ड भनेको एक मिनटमा कति हुन्छ? 60 ले मल्टिप्लाई गर्नु पर्यो है, ठिक छ। सो इक्वल टु के हुन्छ हाम्रो? 6 3 जा 18 इन्टु 10 का पावर 6 र 1 7 अथवा 1.8 इन्टु 10 का पावर 7 जुल पर मिनेट। ल सो यो चाहिँ हाम्रो आन्सर हो है। ल सो यसरी चाहिँ तिमीहरूले हिट ट्रान्सफरमा रहेको कन्डक्सन मेथडको न्युमेरिकलहरू तिमीहरूले यसरी सल्भ गर्न सक्छौ। सो क्वेसन नम्बर 15 फिनिस। ल सो अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 16 मा।
र क्वेसन नम्बर 16 मा के भनेको छ हेरौँ है त। के भनेको छ? Assuming that the thermal insulation provided by a woolen glove is equivalent to a layer of air 3 mm thick। ल, सो हामी गिभन लेखौँ है। सो म सिधै गिभन लेख्छु, गिभन that, ठिक छ। एकजना मान्छेले उल भनेको उनको पन्जा लगाएको छ अरे है, र त्यो पन्जाको थिकनेस छ हाम्रो 3 mm है। थिकनेस एक्स, तिमीहरूले चाहिँ यसरी लेख्ने है, तिमीहरूले चाहिँ राम्रोसँग थिकनेस अनि x equal to 3 mm है। सो 3 इन्टु 10 का पावर -3 मिटर, सबैले एसआईमा कन्भर्ट गर्ने। ल, determine the heat loss per minute from a man's hand है। पन्जा लगाया छ भने जाडो महिना होला पक्कै पनि है, जाडो महिनामै पन्जा लगाउँछ। जाडो महिनामा के हुन्छ? सराउन्डिङ बाहिरको टेम्परेचर कम हुन्छ, हाम्रो ह्यान्डको टेम्परेचर बडी टेम्परेचर बढी हुन्छ। त्यही भएर हाम्रो बडीबाट अर्थात् हाम्रो हातबाट चाहिँ हिट के हुन्छ? सराउन्डिङमा लस हुन्छ है, ठिक छ। सो त्यही कुरा गरेको छ पक्कै पनि। From a man's hand surface area 200 cm square भन्यो। ल, त्यो मान्छेको सर्फेस एरिया दियो 200 सेन्टिमिटर स्क्वायर, ठिक छ। ल, सो सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त? हामीले दुईटा हन्ड्रेडले डिभाइड गर्नु पर्यो, अर्थात् 10 का पावर -4 ले मल्टिप्लाई गर्नु पर्यो। अर्थात् यो भनेको 2 इन्टु 10 का पावर -2 मिटर स्क्वायर रहेछ है, दुईटा जिरोले खाइदियो, ठिक छ। ल, सो अन अ विन्टर्स डे, पक्कै पनि जाडो महिना रहेछ। When the atmospheric air temperature is -3 degree Celsius, बाबा धेरै चिसो रहेछ हौ है, यो नेपाल त पक्कै होइन है, ठिक छ। ल, सो एकदमै कम रहेछ भनेपछि कोल्ड फेसको टेम्परेचर दिया रहेछ यो थीटा 2 भनेको -3 degree Celsius equal to, अब -3 डिग्री सेल्सियसलाई हामीले केमा लाग्नु पर्यो? केल्भिनमा लाग्नु पर्यो। कसरी लाग्नु पर्यो? 273 प्लस गरेर है छोरो। ल, सो यो कति हुने भयो? 270 मात्रै हुने भयो। -3 प्लस 273 गर्दाखेरि प्लस 270 केल्भिन। ल, त्यसपछि के भनेको छ? The skin temperature, भित्रको हातको छालाको टेम्परेचर हामीलाई दिएको छ, हट फेसको टेम्परेचर थीटा 1 भनेको दिएको छ 34 डिग्री सेल्सियस, र 34 डिग्री सेल्सियस भनेको चाहिँ हाम्रो कति हुन जान्छ भनेपछि 273 प्लस गर्नु पर्यो, 273, 307 है, 307 केल्भिन। ल, अनि त्यसपछि के दिएको छ? ल, सो the skin temperature यो दिएको छ र थर्मल कन्डक्टिभिटी अफ एयर, एयरको दिएको छ हाम्रो K equal to 24 into 10 का power -3 watt per meter per kelvin. ल, अनि के निकाल भनेको छ त है? के निकाल भनेको छ? मैले त कहीँ देखेन त गिभन पोर्सन है। म निकाल, determine the heat loss per minute from a man's hand. ल, क्यू बाई टी नै मागेको छ है, तर कति मिनेटमा? एक मिनेटमा कति हिट लस हुन्छ त्यो मान्छेको हातबाट सराउन्डिङमा भन्ने कुरा गरेको छ है। Determine the heat loss per minute है, माथिको जस्तै रहेछ हिट लस पर मिनेट, ठिक छ। ल, सो we know है, हामीलाई के थाहा छ? फ्रम फर्मुला है। ल, ह्या छोडिदियो है, सिधै फर्मुला लेख। So Q by T, rate of heat transfer को फर्मुला छ K A theta 1 minus theta 2 divide by X है। ल, सो सबका सब चिज दिया छ, तिमीहरूले बस क्यालकुलेटर चलाउनु छ है। के चलाउनु छ? क्यालकुलेटर होइन, क्यालकुलेटर चलाउनु छ। र के को भ्यालु दिया छ 24 इन्टु 10 का पावर -3 इन्टु ए दिया छ 2 इन्टु 10 का पावर -2 इन्टु थीटा 1 दिया छ 307 माइनस थीटा 2 दिया छ 270 डिभाइड बाई है एक्स भनेको दिया छ 3 इन्टु 10 का पावर -3 है। रिमेम्बर, एउटा कुरा याद राख, तिमीहरूले थर्मल फिजिक्स है ग्यास लसँग रिलेटेड कुनै पनि क्वेसन गर्दाखेरि टेम्परेचरलाई एसआई युनिटमा ल्याएर मात्रै गर्ने र टेम्परेचरको एसआई युनिट डिग्री सेल्सियस होइन, यो केल्भिन हो है। सो तिमीहरूले केल्भिनमा लगेर मात्रै सल्भ गर्ने है, ठिक छ। तर अब कुनै कुनै विद्यार्थीहरूले के भन्छ भनेपछि सर यो थिटा 1 र थिटा 2 लाई केल्भिनमा नलगेर डिग्री सेल्सियसमा हिसाब गर्दा पनि एन्सर त मिल्छ त भन्छ है। ल, सो एन्सर मिल्छ, पक्कै मिल्छ। तर यसको कारण के छ भनेपछि मैले तिमीहरूलाई धेरैचोटि क्लासमा पनि भनिसकेको छु र अहिले म फेरि भनिराखेको छु। मैले के भनेको छु, तिमीहरूलाई एउटा टेम्परेचर थिटा 1 छ, अर्को टेम्परेचर थिटा 2 छ। तिमीले डेल्टा थिटा निकाल्यो भने के हुन्छ, थिटा 1 माइनस थिटा 2 निकाल्यो भने अब डिग्री सेल्सियसमा जति डिफरेन्स छ केल्भिनमा पनि त्यति नै हुन्छ। मैले के भनेको छु, difference in temperature in degree Celsius is equivalent to difference in temperature in Kelvin है। ल, ठिक छ। र यो मैले चाहिँ भन्न खोजेको कुरा के हो भनेपछि यदि तिमीले थिटा 1 माइनस थिटा 2 निकाल्यो भने है, यो यसको डिफरेन्स जति आउँछ डिग्री सेल्सियसमा पनि त्यति नै आउँछ है। किनभने यसलाई केल्भिनमा लाग्नु पर्यो भने दुईटैमा प्लस 273 प्लस 273 गर्नुपर्छ। अनि फेरि थिटा 1 माइनस थिटा 2 गर्ने बेला यसमा गरेको प्लस 273 र यसमा गरेको प्लस 273 यो माइनसको कारणले साइन चेन्ज भएर काटिहाल्छ। त्यसैले तिमीहरूको जुन ठाउँमा डेल्टा थिटा अर्थात् थिटा 1 माइनस थिटा 2 को कुरा छ, जुन ठाउँमा डिफरेन्सको कुरा छ, त्यो ठाउँमा चाहिँ तिमीले डिग्री सेल्सियसलाई केल्भिनमा नलगे पनि एन्सर म्याच हुन्छ है। तर जुन ठाउँमा टेम्परेचर सिङ्गल मात्रै छ भनेपछि तिम्रो आन्सर म्याच हुँदैन है। ल, सो त्यो कुरा चाहिँ विचार गर्ने। सो हामी सबैले एसआई सिस्टममै ल्याएर हिसाब गर्दा बेटर होला, ठिक छ। ल, सो काट्छुमा 3 एकन 3, 3 8 24 है। ल, सो 8 2 जा 16 भयो। 16 इन्टु 10 का पावर कति भयो, 10 का पावर माइनस 3, 10 का पावर माइनस 3 काटिने रहेछ। अनि यहाँ बच्यो 10 का पावर माइनस 2 इन्टु, ल अब 360 बाट 270 चाहिँ माइनस भयो भने कति होला त है, पक्कै पनि 37 हुन्छ है। ल, सो यसलाई गर्दाखेरि हाम्रो कति आउँछ, 16 इन्टु 37। ल, गर्दाखेरि हाम्रो आउँछ 592 है। 592 इन्टु 10 का पावर माइनस 2 अथवा 5.92 है। 5.92 मात्रै लेख्दा पनि हुन्छ। हाम्रो यो के भयो त, जुल पर सेकेन्ड है। क्या आयो त यो आयो हाम्रो heat lost per minute, sorry heat lost per second आयो है। हिट लस्ट पर सेकेन्डमा आयो एन्सर है। तर क्वेसनमा हिट लस्ट पर मिनेट मागेको छ है। Therefore heat lost per minute Q by T equal to हाम्रो कति हुने भयो, 5.92 जुल। एक सेकेन्डमा हिट लस हुन्छ भने एक मिनेट भनेको 60 सेकेन्डमा कति हुन्छ भन्यो भने जुल पर सेकेन्ड है। ल, सो हाम्रो कति हुने भयो, 5.92 इन्टु 60 गर्दाखेरि हाम्रो आउने रहेछ 355.2, 355.2 जुल पर सेकेन्ड। ल, so this is the answer है। यसरी चाहिँ तिमीहरूले सरी है जुल पर मिनेट भयो, जुल पर मिनेट है। ल, जुल पर मिनेट भयो। ल, यसरी चाहिँ तिमीहरूले हिट ट्रान्सफरको न्युमेरिकल एकदमै चाहिँ फटाफट यसरी चाहिँ तिमीहरूले आँखा चिम्लेर सल्भ गर्न सक्ने भयो। अब चाहिँ हामी क्वेसन नम्बर 16 पछि क्वेसन नम्बर 17 है, 17 मा जान्छौँ र क्वेसन नम्बर 17 पनि हाम्रो हिट ट्रान्सफरको कन्डक्सनसँग रिलेटेड छ। क्वेसन नम्बर 17 हेरौँ हामी है। क्वेसन नम्बर 17 सोलुसन है, ठिक छ। क्वेसनले के भनेको छ हेरौँ। The diagram shows a section of house wall one brick thick. ल, एउटा रहेछ घर है, र त्यो घरमा चाहिँ त्यो भित्ता जुन छ वाल, त्यसमा चाहिँ के गरेको छ, एउटा वालको थिकनेस मात्रै रहेछ, 4 इन्चीको चुनाइ रहेछ है इन्जिनियरहरू है। ल, 4 इन्चीको मात्रै चुनाइ रहेछ।
If the thermal conductivity of brick is 0.6 watt per meter per Kelvin, what is the rate of flow of heat per unit area through the brick? भनेपछि अब रेट अफ हिट फ्लो कति हुन्छ भनेपछि हामीलाई के दिया छ भनेपछि एउटा चाहिँ ब्रिक रहेछ, वाल रहेछ है। ल, र यो वालको थिकनेस रहेछ 1 ब्रिक बराबरको कति रहेछ, यहाँ दिया छ 10 सेन्टिमिटर है। थिकनेस कति रहेछ 10 सेन्टिमिटर। अनि एक साइड भनेको भित्रतिरको रुमको भित्रतिरको टेम्परेचर मानौ कि 20 डिग्री सेल्सियस हो, जाडो महिना मानौ हैन। र बाहिरतिरको टेम्परेचर छ 5 डिग्री सेल्सियस। भनेपछि यो हट फेस हो, यो थीटा 1 हो, यो कोल्ड फेस हो, यो थीटा 2 हो, यो थिकनेस भनेको यो एक्स हो है। ल, अनि त्यसपछि यसलाई के लेखा छ BRICK brick, brick भनेको इटा है। ल, सो पहिला गिभन लेखौँ हामी। सो गिभन that हामीलाई के दिया छ, temperature of hot face theta 1 भनेको 20 डिग्री सेल्सियस भनेको 273 गर्दाखेरि 293 केल्भिन। ल, अनि थीटा 2 दिया छ हामीलाई 5 डिग्री सेल्सियस है। 273 र 5 कति हुन्छ 278 केल्भिन है। ल, अनि त्यसपछि थिकनेस एक्स भनेको दिया छ 10 सेन्टिमिटर र यो भनेको 0.1 मिटर हो है। 10 बाई 100 गर्नु पर्यो नि त। अनि त्यसपछि के दिया छ अरू, थर्मल कन्डक्टिभिटी भनेको के दिया छ 0.6 वाट पर मिटर पर केल्भिन है। ल, भनेपछि रेट अफ हिट ट्रान्सफर कति हुन्छ है, हाई टेम्परेचरबाट लो टेम्परेचरतिर हिटको फ्लो हुन्छ र कति हुन्छ भन्ने कुरा चाहिँ उसले माग्या छ है। ल, सो now we know है, हामीलाई के थाहा छ भनेपछि क्यू बाई टी भनेको हुन्छ है के का theta 1 minus theta 2 divide by x, के भनेको 0.6 इन्टु ए भनेको पनि दिएको हुनुपर्छ है, दिया छ छैन है। ल, सो ए हामीलाई दिया छैन, त्यसो भए के गर्नु पर्यो, rate of, what is the rate of flow of heat per unit area. ल, यहाँ कुरा लुकेर रहेछ है, rate of flow of heat भनेको क्यू बाई टी हो है। Rate of flow of heat भनेको के हो, क्यू बाई टी हो। पर युनिट एरिया पनि भनेर रहेछ है। यो भनेको rate of flow of heat हो है। पर युनिट एरिया भनेको अब क्यू बाई टी त थियो, पर युनिट एरिया भनेको ए पनि यही साइडमा राख भनेको हो है। Rate of flow of heat per unit area भनेको यो हो। त्यसो भए के अनि theta 1 minus theta 2 divide by x, यसको भ्यालु निकाल भनेर रहेछ। यसको मतलब क्यू बाई एटी पो निकाल भनेर रहेछ त है। क्यू बाई एटी को भ्यालु निकाल भनेर रहेछ। और क्यू बाई एटी भनेको के भनेको हाम्रो 0.6 इन्टु थीटा 1 छ हाम्रो 293 माइनस थीटा 2 छ हाम्रो 278 अपन एक्स छ हाम्रो 0.1, ठिक छ। ल, और Q by AT equals to ल सो 0.6 इन्टु 293 बाट 278 माइनस गर्यो भने कति आउँछ त, पक्कै पनि 15 आउँछ है। ल, डिभाइड बाई 0.1 है, 0.1, ठिक छ। ल, और Q by AT equals to ल म यहाँ गरिदिन्छु 15 इन्टु 0.6 गर्दाखेरि 15 6 90 हुन्छ, 90 भनेको 9 होला किनभने यहाँ डेसिमल छ। डिभाइड बाई 0.1 भनेको 1 बाई भनेको माथि जान्छ 10 है। यसको मतलब कति रहेछ 90। अनि यसको हामी joule per second per meter square है, अथवा क्यू बाई एटी इक्वल्स टु हामी लेख्न जुल पर सेकेन्ड भनेको वाट लेख्न सक्छौँ, watt per meter square. Answer है, के सर आन्सर है। ल, क्वेसन नम्बर 17 पनि सकियो है। ल, अब जाके हमरे जा क्वेसन नम्बर 18 में। सो अब छ पालो हाम्रो क्वेसन नम्बर 18 को है। र क्वेसन नम्बर 18 मा के भनेको छ, An insulating material having K equal to है, म क्वेसन पढ्दै गिभन लेख्दै जान्छु। सो थर्मल कन्डक्टिभिटी हामीलाई के दिया रहेछ? 0.08 watt per meter per Kelvin is used to limit the heat transfer of 80 watt per meter square है। 80 watt per meter square भनेको Q by T भनेको वाट भयो, पर मिटर स्क्वायर भनेको यहाँ A रहेछ, अनि वाट पर मिटर स्क्वायर यसकै युनिट हुन्छ। यसको मतलब यो Q by 80 को भ्यालु रहेछ 80 वाट पर मिटर स्क्वायर। ल, सो गिभन लेख्न जान्नु पर्यो है। For a temperature of 15 degree Celsius across the opposite faces है, एक फेसबाट अर्को फेसमा टेम्परेचरको ट्रान्सफर हुनु छ। के भनेको छ? For a temperature of 15 degree Celsius. यसको मतलब यो जुन दिया छ यो डेल्टा थिटा अर्थात् थिटा 1 माइनस थिटा 2 को भ्यालु हो। यो भनेको कति हो? 15 डिग्री सेल्सियस। र मैले तिमीहरूलाई भनेको छु 15 डिग्री सेल्सियस टेम्परेचर डिफरेन्स भनेको 15 केल्भिन नै हो है। ल, सो कसरी हो? थिटा 1 कति हो थाहा छैन, थिटा 2 कति हो थाहा छैन, तर यदि तिमीहरूले थिटा 1 मा 273 गर्यो भने, प्लस गर्यो भने थिटा 2 मा पनि 273 प्लस गर्नुपर्छ। त्यसैले डेल्टा थिटाको भ्यालु डिग्री सेल्सियसमा जति छ केल्भिनमा पनि त्यत्तिकै हुन्छ भन्ने कुरा चाहिँ म यहाँबाट घोषणा गर्न चाहन्छु। ल, अनि thickness of the material equal to what है। सो we know that, हामीलाई के थाहा छ भनेपछि है, rate of transfer of heat equal to हुन्छ KA theta 1 minus theta 2 divide by x है। और अब क्वेसनमा Q by A पनि यो साइडमा 80 को भ्यालु दिएको छ, त्यसैले एक ठाउँमा राखौँ K theta 1 minus theta 2 divide by x। So Q by 80 को भ्यालु छ 80, के दिया छ 0.08 इन्टु यो थिटा 1 माइनस थिटा 2 भनेको डेल्टा हो 15 डिभाइड बाई x। तरिका x equal to 0.08 into 15 divide by 80। लौ है, फटाफट रहेछ त है। ल, भनेपछि हामीले अब के गर्नु पर्यो त? X equal to, अब हामी यसलाई बिना क्यालकुलेटरको सल्भ गर्ने कोसिस गरौँ। ल। सो तिमीहरूले यो डेसिमललाई हटाउनु पर्यो भने इन्टु 1 लेख्नुपर्छ, अनि कतिवटा डिजिट छ? 1 2, यो 2। अब यो 0.08 रहेन, अब यो 0.08 रहेन, यो अब 8 भइसक्यो है। त्यसो भए हाम्रो यो 8 मात्रै भयो, यो 15 भयो, यो 80 भयो, यो 100 भयो है। सो 8 ले काट्यो भने 8 1 जा 8, 8 10 जा 80 है। ल, अनि त्यसपछि x equal to 15 by 10 भनेको 1.5 भयो, इन्टु 10 का पावर यो माथि गयो भने -2 भयो है मिटर, अर्थात् x को भ्यालु रहेछ 1.5 सेन्टिमिटर। यसको मतलब thickness of the insulating material is 1.5 centimeter है। ल, सो क्वेसन नम्बर 18 पनि फिनिस भयो। अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 19 मा है। सो प्रश्न नम्बर 19 सोल्युसन। ल, सो के भनेको छ हेरौँ। A 1.2 meter long tube with outer diameter 4 centimeter। म गिभन लेख्छु सँगै है। गिभन that एउटा ट्युब रहेछ कति मिटर, लेन्थ दिया छ 1.2 मिटर र जसको आउटर डायमिटर भनेको एक्सटर्नल डायमिटर दिया छ हाम्रो 4 सेन्टिमिटर है। डायमिटर दिया छ 4 सेन्टिमिटर, ठिक छ। डिई लेखिदिन्छु एक्सटर्नल डायमिटर, र यो भनेको 4 इन्टु 10 का पावर -2 मिटर है। Having outside temperature of 120 degree Celsius. ल, एउटा ट्युब रहेछ जसको लेन्थ 1.2 मिटर छ र एक्सटर्नल डायमिटर 4 सेन्टिमिटर छ र ट्युब भन्दा बाहिरको सराउन्डिङको टेम्परेचर कति दिएको छ 120 degree Celsius. Is expose to ambient air at 20 degree Celsius. दुई ठो टेम्परेचर आयो है। दुई ठो टेम्परेचर आयो भने मैले के भनेको छु, ठुलो वाला हट फेसको ग्रेटर, सानो वाला कम। भने सानो कुन छ 20 डिग्री सेल्सियस, ठुलो कुन छ 120 degree Celsius. अब 120 डिग्री सेल्सियस र केल्भिनमा लाग्नु पर्यो। अब 20 डिग्री सेल्सियस भनेको 273 प्लस 20 कति भयो? 293 केल्भिन है। अनि यसमा चाहिँ कति भयो? 120 प्लस यसमा अझ प्लस गरिदिनु पर्यो 100 है। भनेपछि कति भयो? 393 केल्भिन भयो। ल, if the heat transfer coefficient between tube surface and air is 20 watt per meter square per Kelvin। ल, यो कुरा चाहिँ अघि भर्खर मैले यदि कन्भेक्सन मेथडबाट हिटको ट्रान्सफर भइराखेको छ भने हाम्रो रेट अफ हिट ट्रान्सफरको भ्यालु हुन्छ HA theta 1 minus theta 2, जसलाई Fourier's law of heat conduction भनेर पनि नाम दिन सकिन्छ है। र यसको युनिटको कुरा मैले गरेको थिएँ, यसको युनिट हुन्छ watt per meter square per Kelvin है। भनेपछि हाम्रो के दिया रहेछ? यो चाहिँ दिया रहेछ हिट ट्रान्सफर कोफिसिएन्ट एच भनेको दिया रहेछ 20 वाट पर मिटर स्क्वायर अनि पर केल्भिन। ल, so find the rate of transfer of heat भनेको Q by T equals to what भन्यो, रेट अफ हिट ट्रान्सफर है। ल, सो we know that है रेट अफ हिट ट्रान्सफर, म चाहिँ स्केलेटन मात्र लेख्दैछु, तिमीहरूले राम्रोसँग ल्याङ्ग्वेज मिलाएर लेख्ने है। We know that rate of heat transfer Q by T equal to हुन्छ, फर्मुला छ HA theta 1 minus theta 2। ल, एच हामीलाई दिया छ 20 ए, ए भनेको हामीलाई के दिया छ? एउटा ट्युब दिया छ है, ठिक छ, एउटा ट्युब दिया छ, यो ट्युबको लेन्थ दिया छ हामीलाई 1.2 मिटर है। ल, त्यसपछि इन्टरनल होइन एक्सटर्नल डायमिटर, एक्सटर्नल डायमिटर हामीलाई दिया छ 4 सेन्टिमिटर र भित्रको टेम्परेचर रहेछ 20 डिग्री सेल्सियस, बाहिरको टेम्परेचर रहेछ 120 डिग्री सेल्सियस, ठिक छ। भनेपछि हिटको ट्रान्सफर भित्रबाट बाहिर हुन्न कि बाहिरबाट भित्र हुन्छ। Heat always transfers from hotter body to colder body, बुझ्लो? ल, सो 20। अब ए भनेको के हो त? ए भनेको area exposed for the transfer of heat भनेपछि पुरै कति एरिया बाँकी छ जहाँबाट हिटको ट्रान्सफर हुन सक्छ। भनेपछि हामीले पक्कै पनि कर्भ सर्फेस एरिया लिनु पर्ला। ए भनेको सिलिन्डरको अथवा ट्युबको, ट्युब कस्तो हुन्छ? सिलिन्ड्रिकल। सिलिन्डरको कर्भ सर्फेस एरिया कति हुन्छ? 2 पाई आरएल है, 2 पाई आरएल अथवा 2 पाई आरएच भन्छ। अनि थिटा 1 कति छ? Theta 1 393, theta 2 कति छ? 293 इक्वल टु 20 2 जा 40 है। अनि pi into R diameter 4 centimeter छ भने रेडियस कति होला त? 2 इन्टु 10 का पावर -3 मिटर इन्टु एल कति छ? 1.2 इन्टु 393 बाट 293 100। ल, भनेपछि यहाँ त यो 100 को दुईटा जिरो र 40 को एउटा जिरो, 10 का पावर 3 बन्छ र 10 का पावर प्लस 3 र 10 का पावर माइनस 3 टङ टङ गयो है। भनेपछि कति भयो? 4 2 जा 8 2 जा सरी 4 2 जा 8, यहाँ बच्यो 8 पाई इन्टु 1.2, 12 8 96, 9.6 पाई है। भनेपछि 9.6 पाई भनेको कति रहेछ? 9.6 इन्टु पाई सिफ्ट अनि EXP मा चाहिँ के छ हाम्रो? पाई छ। 30.15, 30.15 जुल पर सेकेन्ड हाम्रो इनर्जी, हिट एनर्जी के रहेछ त? ट्रान्सफर हुने रहेछ है। ल, सो यसरी चाहिँ हामी हिट ट्रान्सफरको न्युमेरिकलहरू सल्भ गर्न सक्छौँ। सो आजको लेक्चरमा चाहिँ मैले क्वेसन नम्बर 13 देखि क्वेसन नम्बर 19 सम्म 7वटा क्वेसन चाहिँ मैले सल्भ गरेँ। 7वटा क्वेसनमा 5वटा क्वेसन चाहिँ हाम्रो हिट ट्रान्सफरसँग रिलेटेड रहेको थियो भने क्वेसन नम्बर 13 र 14, question number 13 first law of thermodynamics र क्वेसन नम्बर 14 हाम्रो सेकेन्ड ल अफ थर्मोडाइनामिक्ससँग रिलेटेड रहेको थियो। अब यो च्याप्टरमा मैले क्लास लिन बाँकी रह्यो हिट ट्रान्सफरकै कुरा, तर हिट ट्रान्सफर फ्रम रेडिएसन अर्थात् Stefan's law of ब्ल्याक बडी रेडिएसन है, जसको फर्मुला मैले अघि भर्खरै चाहिँ लेक्चरको सुरुमै है, सुरुमै भन्दा पनि दुईटा न्युमेरिकल सल्भ गरिसकेपछि मैले फर्मुला लेखिदिएको छु। न्युमेरिकल आयो भने कुन फर्मुला युज हुनेवाला न्युमेरिकल आउँछ र त्यो फर्मुलामा युज भएका प्रत्येक सिम्बलको मिनिङ पनि मैले लेखिदिएको छु है। तिमीहरूले राम्रोसँग एकचोटि बुझ्ने र अब यो लेक्चरमा बाँकी रहेको रेडिएसनको न्युमेरिकल ठ्याक्कै यो तिमीहरूको भोलि नै इक्जाम छ है, भोलि नै इक्जाम छ, तर म काम विशेषले आज चाहिँ म घर गइराखेको छु, त्यसैले रेडिएसनको न्युमेरिकल साइड म चाहिँ अपलोड गर्न नसकुला। त्यो भएको हुनाले रेडिएसनको न्युमेरिकल चाहिँ तिमीहरूले आफै पढ्ने है। र तिमीहरूको इक्जाममा आउने न्युमेरिकल मैले भनेको छु, अघि मैले जुन डिस्कस गरेको थिएँ फर्मुला, त्यो फर्मुलासँग रिलेटेड आउँछ, अर्थात् Stefan's law of black body रेडिएसनसँग related question आउँछ। सो त्यसको चाहिँ तिमीहरूले 4-5 वटा क्वेसन एकचोटि हेरेर जानु कन्सेप्टको लागि र इक्जाममा चाहिँ राम्रोसँग सल्भ गरेर आउनु भन्दै चाहिँ म आजको यो न्युमेरिकल एनालाइसिस सिरिजबाट चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, हामी सबैको दिन शुभ रहोस्। Thank you.